अब
हाम्रो ठाउँमा।
नल खाओ जना के हुन्छ?
माले न।
मैले कुरा गरेको छ, मलाई पनि खिचेको छ, उसलाई पनि।
ल, उमी के फिन सानो तिन जाने।
चम्चाले लिन्छ त।
जालर मलाई हाल्ने।
भेनाजुहरू, दाईहरू, हाम्रो खाना, हाम्रो उब्जन यस्तै भयो। हाम्रो गिरस्ती गरेको खानाहरू यस्तै।
धान रोप्छन्, हामी त मकै रोप्ने भयो।
ल, यहाँ त म उसो दिन्छु। नानु बाबु खानु, ल ल, खाने खाने खाने, ल।
नातिलाई।
ल ल ल, खाने हो, ल ल ल ल। ए खाने भयो त, यो खाना खाने सब खानु पर्यो। हामी दुखी गरिबको खाना यस्तै भयो।
हाम्रो ठाउँको अन्न यो।
हो।
दिखु गरिब भयो त।
हामी गरिब हो त।
बोका खान्नन्।
हामी यो ठाउँमा सेरा गाउँमा उब्जिएको सिमी, आलु उब्जिएको, यो सबै भटमा सबै उब्जिएको हाम्रो।
आलु सिमी।
लौ खाऊ बुहारी, तिमी पनि खानुहोस् नि। यो हाम्रो परिश्रमहरू उब्जन यस्तै हो। धान खेत छैन सेरा गाउँमा, कहिले आन्छ धान खेत, कहिले आन्छ त्यो बिजुलीको ठुलो बिजुली आएपछि धान खेत पनि आयो भने धान रोप्न सक्छौ कि सक्दैनौ बुहारीहरू? त्यो अघिको जमाना बाबुबाजेको जमाना जस्तो हुने हो कि नयाँ जमाना आन्छ त्यो होला नि बुहारीहरू। तल दाङमा उब्जिएको धान, काठमाडौँमा उब्जिएको धान, त्यो विकासमा उब्जिएको धान खाएर मतङ्गा भएका छौ बुहारीहरू। हामी त बुढेसकाल भएको बुढी भयौँ नि, अघिको जमानाको बुढी भयौँ नि। अघिको जमानामा सिस्नु र धिरो खाएको उब्जिएको जमाना, अहिले त दाङबाट खेतबाट चामल आन्छ खान्छौ, दिनभरि घाम आन्जी सुत्छौ, त उठ्दैनौ। उज्यालो भएकोमा पनि उठ्दैनौ, कराई कराई बिजुली आएको छ। त्यहाँ अब अघिको जमाना जस्तो बुर्तिबाङ सिमी बोकेर लग्ने, चामल एक पिस लिएको 5 पर्व 6 पर्व खाएको यो सेरा गाउँमा अब धान रोप्ने आयो भने बुहारीहरूले रोप्छौ रोप्दैनौ? त्यो रोपेपछि बुहारीहरू जमानाको अर्को जमाना फेरिएको छ, बुहारीहरूले गर्छौ गर्दैनौ?
हाम ठाउँमा धान उब्जिन्छ।
हो, उब्जिन्छ। अब आन्छ कुलो आयो भने धान उब्जिन्छ नि।
हाम्रो त मकै उब्जिन्छ, आलु उब्जिन्छ, त्यो जौ उब्जिन्छ,
ओ धान पनि उब्जिन्छ। ए जौ गहुँहरू जान्छ, धान उब्जिन्छ, धान उब्जिन्छ।
गहुँ उब्जिन्छ, धान उब्जिने हाम्रो ठाउँ हो बाबु।